नमस्कार। सदा जस्तै म अनलाइन टिप्समा एक्सलको सिटमा काम गरेर कसरी हामी सहज तरिकाले काम गर्न सक्छौँ भन्ने कुराको मैले टिप्स लिएर आएको छु। सर्वप्रथम हामीले एमएस एक्सल खोलिन्छ। एमएस एक्सल खोलिसकेपछि हामीले जब डाटा इन्ट्री गर्न खोज्छौँ, डाटा इन्ट्री गर्दाखेरिमा जब हामी सपोज हाम्रो यहाँनिर हामी पोजिसन हामी राख्छौँ। सपोज हामीले COMPUTER computer भनेर टाइप गरेर इन्टर गर्छौँ। त्यसपछि हामीले पार्टिकुलर भनेर गर्दाखेरिमा यहाँ इन्टर गर्छौँ। अब we are यो सेन्टेन्स लेख्यौँ हामीले, तर यो हामीले यसको कोलमले क्रस गर्यो। यो कोलम क्रस नगरिकन एडजस्ट गर्नलाई के गर्ने त भन्दाखेरिमा हामीले गर्नुपर्ने कुरा के हुन्छ भने सबैभन्दा पहिला सिटमा गएर हामीले राइट माउस बटन दबाउने, यहाँ भ्यू कोड भनेर देखिन्छ, यहाँ क्लिक गर्ने लेफ्ट बटन। त्यसपछि हाम्रो यहाँ जेनरलमा गएर हामीले यहाँ वर्कसिटमा क्लिक गर्ने, यहाँनिर फङ्सन आउँछ, यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ। यसमा CELLS cells dot ENTIRA enter COLUMN column dot auto fit भनेर हामीले इन्टर गऱ्यौँ। इन्टर गरिसकेपछि या अब हामीले यसलाई मिनिमाइज गरिदियौँ। अब फेरि अब हामीले हाम्रो यो वर्क उसलाई लिएर आयौँ। अब हामीले यहाँनिर सपोज इन्टर गरौँ, अटोमेटिकली यसले एडजस्ट गर्छ। नत्र हामीलाई डाटा इन्ट्री गर्दाखेरिमा हामीले कोलमलाई एडजस्ट गर्न हामीलाई टाइम लाग्छ। सपोज अब हामीले यहाँनिर अटोमेटिकली अटो गर्छ। यो किसिमको हामीले डाटा इन्ट्री गर्दाखेरिमा पटक पटक हामीले यो कोलमलाई सार्ने गर्नु पर्दैन कि डाइरेक्टली यसले यो काम गर्छ भन्ने किसिमको क्लिप हो। म यही कुराहरू यहाँ सेयर गर्न चाहेँ। वास्तवमा सिकाइ प्रक्रियामा इफेक्टिभ बन्नको लागि हामीले कसरी कोलमलाई एडजस्ट गर्न सक्छौँ भन्ने किसिमको अवस्था मैले यहाँबाट सेयर गरेँ। कमसेकम हामीले के कुरा दिन खोजेका छौँ भने नयाँ नयाँ तरिकाबाट काम गर्दाखेरिमा सहज तरिका हुन्छ भन्नको लागि नै हामीले दियौँ। यसको लागि सबैले यो भिडियो हेरेर आफूलाई अपडेट गर्नुहोला भन्नको लागि यो भिडियो प्रस्तुत गरेको छु। हस्त धन्यवाद। सबैको दिन शुभ रहोस् भन्ने मेरो आफ्नो